आफ्नो स्वार्थ पूरा गर्न जुन हदसम्म पनि जान तयार हुने एमाले अध्यक्ष केपी शर्मा ओली आफूले हार्ने र एमाले स्वतन्त्र हुने अवस्था आए चुनाव नै भाड्ने तयारीमा जुटेका छन्। सुरुदेखि नै सुशीला कार्की नेतृत्वको सरकार र चुनावको विरोध गर्दै आएको एमाले बाध्यताले चुनावी प्रक्रियामा सामेल भएको छ। चुनाव बहिष्कार गर्ने कुनै गतिलो बहाना नभेटेपछि र अन्य दलले पनि साथ नदिएपछि बाध्य भएर एमालेलाई चुनावी प्रक्रियामा सामेल गराएका ओली भित्रभित्रै आन्दोलनको तयारीमा जुटेका छन्। एकातिर ओलीले सबै केन्द्रीय सदस्य र 6 लाख भन्दा धेरै सङ्गठित सदस्यहरूलाई एमालेलाई बहुमत दिलाउन सक्रिय हुन भन्दै पत्र पठाएका छन्। अर्कातिर हामी आन्दोलनमा जानुपर्ने हो कि चुनावमा भाग लिनुपर्ने हो अझै भन्न सकिने अवस्था छैन भन्दै धम्की दिइरहेका छन्। शनिबार ओलीले 6,33,000 पार्टीका सङ्गठित सदस्यहरूलाई पत्र लेख्दै एमालेलाई जिताउनका लागि सक्रिय हुन पत्र पठाएका छन्। पत्रमा आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख छ। ओलीले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरेका छन्। शनिबार यसरी पार्टीका कार्यकर्ताका नाममा पत्र काटेका ओलीले शनिबार नै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने चेतावनी पनि दिए। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष ओलीले सरकार आफूहरूलाई दुःख दिने र अपमानित गर्ने काममा सक्रिय भएको भन्दै निर्वाचनको तयारीसँगै आन्दोलनमा उत्रिनुपर्ने अवस्था आउन सक्ने बताए। आफूलाई झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा सुन तस्कर झैँ गरेर चेक जाँच गरेको भन्दै उनले आपत्ति जनाएका थिए।
अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न। अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो, किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ।
ओलीले विमानस्थलमा अपमानित गरेको दावी गरे पनि विमानस्थल प्रहरी स्रोतका अनुसार त्यस्तो फरक व्यवहार गरिएको थिएन। अनावश्यक चेक जाँच गरेर दुःख नदिएको प्रहरी स्रोतको दावी छ। तर ओलीले आफूहरूलाई सुन तस्कर जस्तो व्यवहार गरेको र सरकारले आफूहरूको अपमान गर्ने काम गरेको आरोप किन लगाइरहेका छन्? उनले यस्तो आरोप लगाउनुको कारण हार्ने अवस्था आए यी र यस्तै बहाना बनाएर सरकार विरुद्ध आन्दोलनमा उत्रिने र चुनाव नै सार्ने वा भाड्ने खेल हुन सक्ने आशंका गर्न थालिएको छ। झापा 5मा आफैले हार्ने खतरा बढ्दै गएपछि र देशभर नै एमाले रक्षात्मक बन्दै गएपछि हार्ने चुनाव लड्ने भन्दा भाड्ने खेलमा उनी सक्रिय हुन थालेको उनकै अभिव्यक्तिले जनाउँछ। अझै पनि केही समय हेर्ने, आफ्नो पक्षमा चुनावी माहौल बनाउन सके अघि बढ्ने, नत्र एमालेलाई आन्दोलनमा उतार्ने ओलीको योजना छ। त्यसका लागि अहिलेदेखि नै सरकारले आफूहरूलाई अपमानित गर्यो भन्दै आरोप लगाइरहेका छन् भने आन्दोलनका लागि ठोस बहाना पनि खोजिरहेका छन्। आफ्नै क्षेत्रमा गएर काठमाडौँका पूर्व मेयर बालेन शाहले धावा बोलेपछि र उनको पक्षमा अप्रत्याशित माहौल बनेपछि ओली झस्किन थालेका छन्। देशभर एमाले उम्मेद्वारहरू रक्षात्मक बनेपछि उनी हरेक जसो कार्यक्रममा छटपटी व्यक्त गरिरहेका छन्।
हामी चुनावको दौरमा छौँ, अझै पनि भन्न सकिन्न हामी आन्दोलनमा उत्रिनु पर्ने हो कि चुनावमा सहभागी हुनुपर्ने हो, अझै पनि भन्न सकिन्न।
अस्ति म यताबाट झापा जाँदा मलाई अलिकति राम्रै व्यवहार गरेको थियो एयरपोर्टहरूमा। नेत्र जलिसकेछ। हिजो फर्केर आउँदा किन म सुन तस्कर हुँ कि जस्तो गरेर ए चेकिङ गरेको छ, के गरेको छ, हैरान पारेको छ। अचम्मै त्यो विदेश जाँदाखेरि कहिले कहिले विदेश जाँदा पनि चिनेका ठाउँहरूमा हामीलाई त्यस्तो गर्दैन, नचिनेका ठाउँमा पऱ्यो भने देखिन्छ नेपालीहरूलाई हेपेको। हिजो एयरपोर्टमा त्यस्तै गरेर हेप्यो। किन यस्तो गरे भन्दा माथिबाट आदेश आएको छ भन्छ। भनेपछि यो सरकार के गर्दैछ भन्दा बेथिति भइरहेको छ, अन्याय भइरहेको छ, बेठिक भइरहेको छ, तर सरकार हामीलाई दुःख दिने कामतिर लागिरहेको छ, अपमान गर्ने कामतिर लागिरहेको छ। हामी आफ्नै सम्मानका लागि लडिरहेको होइन, देशको सम्मानका लागि, जनताको सम्मानका लागि, जनताको इज्जतका लागि लडिरहेका छौँ। त्यसकारण त्यो धेरै ठुलो कुरा मान्दिनँ म, तर सरकारको दृष्टिकोण, सरकारको मती चाहिँ के हो भन्दा नेताहरूको अपमान गर्ने त हो नि, नेताहरूको अपमान गर्ने मती त हो नि। त्यो चाहिँ सरकारले हिजै देखायो व्यवहार। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्छ। राजनीति जनताका लागि, अर्थतन्त्र जनताका लागि, नेपाली समाज समुन्नत हुनुपर्दछ त्यसका लागि, नेपाली समाज सुसंस्कृत, सभ्य, समृद्ध हुनुपर्दछ त्यसका लागि, नेपाली समाज पढे लेखेको हुनुपर्दछ त्यसका लागि, आर्थिक रूपमा सम्पन्न हुनुपर्दछ त्यसका लागि नेकपा एमाले काम गरिरहेको छ। यो समाज सभ्य, सुसंस्कृत, संस्कृतियुक्त समाज हुनुपर्दछ, असभ्यहरूको डफ्फा होइन। आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु। एउटा स्ट्याटस हेरेको थिएँ मैले, एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो मुनि गाडिदिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडिदिनुपर्छ। कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ। महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ। कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडी दिने जिउँदै कति पवित्र, कति महान बनाउँछन् यिनले देश। यही हो देश बनाउने तरिका। त्यसै कारण देश बनाउने र जलाउनेका बीचको लडाइँ छ अहिले। हामीले देश बनाउनेको साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। त्यही काममा साथीहरू जुट्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै कारण हाम्रा विरोधी पनि छन्। विरोधी हुनु राम्रो कुरा होइन, तर कहिलेकाहीँ अलिक फरक ढङ्गले पनि हेर्न पर्ने रहेछ। Once Churchill said, "Have you enemies? That's good. It means you have done something." शत्रु छन् तपाईँका, विरोधी छन् तपाईँका, तीव्र विरोधी, प्रखर विरोधीहरू छन् तपाईँका, छन् भने खुसी हुनुहोस्। त्यो नराम्रो कुरा होइन, किनभने तपाईँले केही गर्नु भएछ र तपाईँका विरोधीहरू छन्। दिपेन्द्र अग्रवालका विरोधीहरू होला, दिपेन्द्र अग्रवालका विरोधीहरू छन्। दिपेन्द्र अग्रवालले राम्रो गर्दै जाँदा विरोधीहरू पनि हुन्छन्, समर्थक मात्रै होइन। जहिले पनि राम्रा कामहरूको, राम लक्ष्मणले जब ऋषिमुनिहरूले यज्ञ गर्दै थिए त्यसबेला दुष्टहरूले आएर यज्ञ भत्काउन थाले। त्यसबेला राम लक्ष्मण गएर यज्ञको रक्षा गर्नु परेको थियो, दुष्टहरूलाई भगाउनु परेको थियो। त्रेता युगमा पनि यज्ञ भत्काउने, यज्ञ भड्काउने, यज्ञ हुन नदिने, राम्रा कामहरू हुन नदिने, ऋषिमुनिहरूसँग वैरभाव गर्ने, जोगी सन्यासीसँग पनि वैरभाव गर्ने मान्छे पनि त रहेछन् नि। षड्यन्त्रै षड्यन्त्रको जालो जहिले पनि बन्दो रहेछ। रामलाई वनवास 14 वर्ष लखेटेकै हो त।